आज म दुईटा तिते करेला एउटा आलुको म भाजी बनाउँछु। अब म यसलाई काट्छु। मैले तिते करेलाहरू काटकुट गरेर धोइधा गरेर रेडी गरेँ। अब म पकाउँछु। मैले कराई बसाएँ, ग्यास जलाएर म अब तेल हाल्दैछु तिते करेलाहरू भुट्नुलाई। म सुक्ना फ्राई गर्छु, भाजी गर्छु। तेल गरम भयो, म पाँचफोरन अलिकति हाल्दैछु। मैले एउटा प्याज काटेको थिएँ, प्याज पनि हालेँ। मैले दुईवटा काँचो खुर्सानी काटेको थिएँ, काँचो खुर्सानी हालेँ। म अब एकैछिन चलाइदिन्छु। प्याजहरू रातो रातो भएछ। अब म सब्जी हाल्दैछु, तिते करेला र आलु। हल्दी हाल्दैछु। अब म निमक हाल्दैछु। अब एकछिन चलाइदिन्छु। एकछिन ढाकेर राख्छु। म यस्तो धेरै मसला केही पनि दिन्न, म सिम्पल बनाएको छु। अब म यसलाई ढाकेर राख्छु एकैछिन। मैले सानो आगोमा बनाउँदैछु, ग्यासलाई सिममा राखेको छु सानो गरेर। म ढकना उतारेँ। अब म चलाउँछु, चलाउँदैछु। पाक्दैछ। आलु र तिते करेला पाक्यो। अब म उतार्नेछु। आलु र तिते करेला पाकेर तयारी भयो। हजुरलाई मैले बनाएको यो भिडियो आलु र तिते करेलाको रेसिपी राम्रो लाग्यो भने हजुरले पनि यसै बनाएर खानुहोला। अनि मेरो भिडियोलाई हजुरले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।